अनसनरत डा. गोविन्द केसीको पक्षमा माइतीघर मण्डलामा प्रदर्शन गरिएको छ। चिकित्सा शिक्षा सुधारको माग राख्दै 19औं पटक अनसन बसेका डा. केसीको स्वास्थ्यमा गम्भीर समस्या देखिँदा पनि सरकार उदासीन बनेको भन्दै प्रदर्शन गरिएको हो। बिहिबारबाट डा. केसी र सरकारी पक्षबीच वार्ता भइरहे पनि कुनै नतिजा आउन सकेको छैन। वार्तालाई असफल बनाएर सरकारले डा. केसीको जीवन नै समाप्त पार्ने नियत राखेको केसी समर्थकहरूको आरोप छ। प्रदर्शनमा सहभागी वार्ता टोलीका सदस्य अधिवक्ता ओम प्रकाश अर्यालले असोज 22 गते सरकारी पक्षसँग समझदारी भए पनि प्रधानमन्त्री केपी शर्मा ओली र शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलको निर्देशनमा रोकिएको बताए। प्रधानमन्त्री र मन्त्रीको निर्देशनले वार्ता रोकिनुको कारण डा. केसीको जीवनमा जुनसुकै घटना भए पनि आफूहरूलाई सरोकार नै छैन भन्ने नकारात्मक सोचाइ भएको उनको भनाइ छ।
अब सरकारको कारणले, सरकारको मन्त्रीज्यू प्रधानमन्त्रीज्यूको कारणले हो। किन भन्दा हामीले समझदारी जुटाइसकेका थियौँ। 22 गते राति समझदारी भइसकेको थियो दुईटै वार्ता टोलीको बिचमा। तर उहाँहरूले पछि एकाएक त्यसबाट पछि फर्किने उहाँहरूले त्यो निर्देशन दिनुभयो प्रधानमन्त्री र मन्त्रीज्यूले। यो उहाँहरूको बदनियतको कारणले हो। यो बदनियतको पछाडि के छ भने भोलि चाहिँ जस्तोसुकै परिस्थिति आओस्, डाक्टर केसीको जीवनमा जस्तोसुकै सङ्कट आओस्, जस्तोसुकै दुर्घटना होस्, तर हामीलाई मतलब छैन भनेर एउटा ठुलो गम्भीर एउटा क्रिमिनल नेग्लिजेन्सी हो उहाँहरूको। यो 75को सम्झौतामा के थियो भने त्यहाँ चाहिँ चिकित्सा शिक्षा ऐनमा के के बुँदामा संशोधन गर्नुपर्छ भन्ने कुरा थियो। केही केही बुँदाहरू संशोधन भए, केही केही बाँकी थिए। त्यसमा निश्चित स्वार्थ समूहका कुराहरू थिए। हो, ती बाँकी रहेका कुराहरू पनि संशोधन हुनुपर्छ भन्ने एउटा मेजर कुरा थियो। र यो विभिन्न कर्णाली लगायत विभिन्न ठाउँमा चाहिँ सरकारी मेडिकल कलेजहरू खोल्नुपर्छ भन्ने कुराहरू थियो। हो, ती कुरा लगायत अरू चाहिँ यो वरिष्ठताका आधारमा नियुक्ति गर्ने कुराहरू, मापदण्ड बनाउने कुराहरू, नियुक्तिका मापदण्ड बनाउने कुराहरू, यी कुराहरू थिए त्यसमा।
माइतीघर मण्डलामा गरिएको प्रदर्शनमा माफियाको समाजवाद, यती ओम्नी मार्सी भात, सत्याग्रही मार्न खोज्ने सरकार धेरै दिन टिक्दैन, डाक्टर केसीको माग पूरा गर, दूरदराजमा मेडिकल शिक्षा खोइ लगायतका नारा लगाइएको थियो। सरकार र डाक्टर केसी पक्षले वार्ता टोली गठन गरेर बिहिबार र शुक्रबार वार्ता गरिएको थियो। बिहिबार केही समझदारी भए पनि शुक्रबार राति भएको वार्तामा सरकारी पक्ष पछि हटेको डाक्टर केसी पक्षधरका सदस्यहरूको भनाइ छ। केसी पक्षले यसअघि नै विज्ञप्ति जारी गर्दै सरकार समझदारीबाट पछि हटेको बताइसकेको छ। त्यस्तै सरकारले बुधबार गठन गरेको वार्ता टोली र अनसनरत प्राध्यापक डाक्टर गोविन्द केसी पक्षीय प्रतिनिधि मण्डलले सकेसम्म छिटो सहमति गरेर अनसन तोडाउने प्रयास गरेका थिए। सरकारले बुधबार शिक्षा सचिव गोपीनाथ मैनालीको संयोजकत्वमा 3 सदस्यीय वार्ता टोली गठन गरेको थियो। सरकारी टोलीमा सहसचिव गुणराज लोहनी र चिकित्सा शिक्षा आयोगका निर्देशक डाक्टर दिलीप शर्मा रहेका थिए। सरकारले टोली गठन गरे लगत्तै डाक्टर केसीका तर्फबाट डाक्टर जीवन छेत्रीको संयोजकत्वमा वार्ता टोली गठन गरिएको थियो। उक्त टोलीमा डाक्टर अञ्जनी कुमार झा, अधिवक्ता अर्याल र नेपाल चिकित्सक सङ्घका अध्यक्ष डाक्टर लोचन कार्की रहेका थिए। चिकित्सा शिक्षा सेवा सुधारका लागि डाक्टर केसीले गत भदौ 29 गते जुम्लाबाट आफ्नो 19औं अनसन सुरु गरेका थिए। डाक्टर केसीले चिकित्सा शिक्षा सुधारका विषयमा 6 बुँदे माग प्रस्तुत गरेका छन्। अनसन सुरु भएको 8औं दिनमा उनलाई काठमाडौँ ल्याइएको थियो। उनले निशुल्क र गुणस्तरीय शिक्षा तथा स्वास्थ्य सेवामा समान पहुँच, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एमबीबीएस लगायत शैक्षिक कार्यक्रम सञ्चालन गर्नुपर्ने, गेटा मेडिकल कलेज र राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पठन पाठन सुरु गर्नुपर्ने, प्रदेश नम्बर 2 र गण्डकी प्रदेश तथा विभिन्न विकट जिल्लामा अस्पताल र मेडिकल कलेज स्थापना गर्नुपर्ने लगायतका माग अगाडि सारेका छन्। डाक्टर केसीको जीवन रक्षाको माग गर्दै मुलुकका विभिन्न क्षेत्रमा प्रदर्शन भइरहेको छ भने चिकित्सकहरू समेत आन्दोलित बनेका छन्। आज डाक्टर केसी अनसन बसेको 27औं दिन पूरा भएको छ।
लाइनबद्ध भएर बसिदिनु हुन म अनुरोध गर्दछु। सोसल डिस्टेन्स चाहिँ एकदम मेन्टेन गरिदिनु होला। कोभिडको गरेर आजको कार्यक्रम समापन गर्छौँ। त्यसर्थ साथीहरू सबैजना सोसल डिस्टेन्स चाहिँ मेन्टेन गरिदिनु होला। Hello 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 hello.
भएर बसिदिनु हुन म अनुरोध गर्दछु। सोसल डिस्टेन्स कार्यक्रम समापन गर्छौँ। त्यसर्थ साथीहरू सबैजना हेलो हेलो हेलो।